Everyone, welcome back to my यता जानु युट्युब च्यानल न्यु डे। मैले चाहिँ बिच बाटोमा आएर चाहिँ भ्लग लिइरहेको छु। हेर्नु साथीहरू, र म चाहिँ घरदेखि भिडियो स्टार्ट नगरेको किनकि राम्रै कुशलले अस्ति भर्खर आएर गएको, किन भिडियो लिनु भनेर साथीहरू। अनि आउँदा आउँदै चाहिँ मैले जाम देखेँ, जाम पनि बाटो बनाइरहेको पनि, अनि त्यही भएर यसो भिडियो लिइदिउँ भनेर चाहिँ म चाहिँ भिडियो लिँदैछु साथीहरू। अनि यसो भिडियो लिइरहेको छु साथीहरू, के छ कस्तो छ भनेर तपाईँलाई अपडेट दिउँ भनेर मैले चाहिँ घरदेखि भिडियो नलिएको। अब भर्खर दसैँमा म 15 दिन अगाडि चाहिँ बिस्तारै हिँड न, 15 दिन अगाडि चाहिँ मैले भ्लग लिएर काठमाडौँ फाइनल्ली आएँ भनेर अपडेट दिएको थिएँ भने अहिले चाहिँ अब भिडियो के दिने भनेर चाहिँ मैले भिडियो ल्याएको थिएन। अनि बिच बाटोदेखि चाहिँ मैले भिडियो लिइरहेको छु। यतिखेर हामी काठमाडौँ पुगिसक्नुपर्ने साथीहरू, अहिले हामी चाहिँ यहीँ बाटोमा छौँ। अनि किन भिडियो स्टार्ट लिएको भन्दाखेरि चाहिँ हेर्नु न जाम, यस्तो जाम छ कि यो रोसी खोलाको बाटो चाहिँ एकदम बिग्रेर चाहिँ तनावग्रस्त भएर छ। अनि हेर्नु है, म तपाईँलाई देखाइदिन्छु बाटो के कस्तो छ। ल हेर्नु साथीहरू, जाम जाम। यहाँ चाहिँ बाटो निर्माण हुने कार्यक्रम भइरहेछ। नछुव न बाबु। ल हेर्नु जाम, यति धेरै जाम यहाँदेखि यहाँसम्म। ल हेर्नु, देखियो जाम, देखियो जाम, यति धेरै जाम। तिमी कचक कुचुक कुचुक नहलिराख है, सिधा मैले समातिरहेको छु, सिधा हिँडिरह। जहिले यस्तै हुन्छ। अस्ति नै आउँदा चाहिँ खुलै बाटै थिएन, अनि गाडी आएर है, गाडी आएर। साथीहरू बाबुले चाहिँ यहाँ रक्सी खाएर चाहिँ रक्सी फेरि उता हेरेर भन नि त के अरे जाने। ए साथीहरू जाम खुल्यो रे, अब हामी जाने finally. Go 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 जाम। साथीहरू हामी चाहिँ जाम खुलिसक्यो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। मेरो अनुहारको हालत हेर्नु के भयो गयो, नदीको धुलोले होला साथीहरू, किनकि म झ्याल छेउमा बसिरहेको छु। बाटोको धुलो त सब मेरो अनुहारमा आइरहेको छ। अनि अब चाहिँ हामी बाटो खुलिसक्यो, अब चाहिँ हामी घर जाने छौँ। खुल्यो भन्छ, गाडी चल्दैन त, कस्तो खालको। फाइनल्ली जाम खुलेर हामी चाहिँ यहाँ आइपुगिसक्यौँ साथीहरू। झर्दैन मेरो मोबाइल खतरा हो त। हामी चाहिँ यहीँ आइसक्यौँ। जाम खुल्यो खुल्यो भनेर हेर्नु यहाँ पहाडको भित्तो पहिरो जाने ठाउँ हेर्नु त। बाबुको मुख, बाबुको मुख यता हेर्दैछ, यता खाऊ, यता खाऊ, यता खाऊ। अनि मेरो मुख हेर्ने भए यता। ल बाबु कत्रो बाटो झरेछ है, सबै झरेछ खोलाले। देख्यो देख्यो, बाटो त खत्तम खत्तम, लु खत्तम भयो, बर्बाद भयो, लु खत्तम भयो, बर्बाद। राम्रो यहाँ चाहिँ राम्रो छ,
लिएछ अरे त्यसको बाउको हारो। त्यही क्या दाइ, त्यो हामीले अघि त्यो औडा गरेर आएको थियो नि, त्यो ओरामा 4500 त्यो
गाडी चलाउनुहोस् भन नि त। साथीहरू जाम खुलेन है, खुलेन खुल्यो भनेर यहाँसम्म खोलासम्म आयो, फेरि बस्यो।
म चाहिँ मुख धोएर आएको शीतल हुन्छ भनेर। हेर्ने म जाम कत्रो बडो जाम छ। आमा मामा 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 जाम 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 जाने हो माथि। म त पखालेको पखालै गर्दिनँ है रुमाल। साथीहरू हामी चाहिँ फाइनल्ली काठमाडौँ आइसक्यौँ है बाबु। काठमाडौँ कसको घर आइपुग्यौँ? तुलसी आमाको घर आइपुग्यौँ भन्छ बाबुले। हामी चाहिँ फाइनल्ली काठमाडौँ आइपुग्यौँ साथीहरू। जहिले पनि यस्तै हुन्छ। अस्ति पनि बाटो बिग्रेको चरीकोट घुम्दै आयो, अहिले पनि चौकी डाँडा अगाडि 3 घन्टा जाम भएर हिजो मेरो अनुहार हालत हेर्नु यहाँ यस्तो छ। साथीहरू 8 बजिसक्यो, अब लगभग लगभग हामी घर पुग्न आँटिसक्यो। तिहारपछि अब एकैचोटि यस्तो लामो यात्रा भनेको अर्को वर्ष पनि हुन्छ कि हुँदैन थाहा छैन साथीहरू। अहिले चाहिँ यही इन गर्दैछु। के कस्तो लाग्यो तपाईँहरूलाई? मैले थोरै अपडेट लिएँ हजुरहरूलाई, यसो अपडेट केही दिउँ भनेर। घरदेखि नै भिडियो बनाउनु मन लागिरहेको थियो तर बनाउनु मन लागेन, अनि त्यही भएर बिच बाटोमा चाहिँ सरेर यसो भिडियो लिएँ हजुरलाई केही अपडेट दिउँ भनेर। र साथीहरू यस्तै हो, ह्याप्पी छठी पर्व के हुन्छ। मेरो भिडियो पोस्ट हुँदाखेरि छठी पनि सकेको हुन्छ, तिहार पनि सकेको हुन्छ, लगभग लगभग मङ्सिर लाग्न आँटेको हुन्छ होला। एडिट गर्दा गर्दा कति मेरो भिडियो एडिट गर्नु बाँकी छ, पेन्डिङमा छ, एडिट गरेकै छैन। यस्तै हो साथीहरू। ल do not forget like, comment, share to subscribe my family. Bye bye.